एउटा सानो कार्यक्रम घरमा यो पारिवारिक तर्फबाट भएको छ। विशेष हामी जिटिएलाई धन्यवाद दिन्छौँ, जसले चाहिँ यहाँनिर हाम्रो विशेष गरी श्री सोनाम छिरिङ लेप्चा पद्मश्री उहाँलाई एउटा लाइफ टाइम एचिभमेन्ट अवार्ड दिनलाई उहाँहरू आउनुभएको छ। यद्यपि यो पूर्व घोषित एउटा कार्यक्रम थियो, तर अहिलेको सबै प्रकारको परिस्थितिले गर्दाखेरि यो हुन सकेन। र विशेष गरी हामी परिवारतर्फबाट तपाईँहरूलाई स्वागत जनाउँछौँ। तपाईँहरू जतिजना आउनुभएको छ।
हामी पनि विभागको पक्षबाट यहाँहरूलाई स्वागत जनाउँछौँ। यो पेन्डामिकमा सरकारको नियम कानुन र जे कुरो ठहर गरेको छ त्यसलाई कायम गर्दै, शिरोधार्य गर्दै आज हामी यहाँ जुटेका छौँ। हुन त यो कार्यक्रम जो तपाईँहरूले देखिरहनु भएको छ, जुन पूर्णकालीन उपलब्धि पुरस्कार सोनाम सरलाई दिने विषयमा अघि भर्खरै सञ्चार माध्यमहरूमा सूचना प्रसारित भइसकेको कुरा हो, यहाँलाई याद छ, छापामा आइसकेको कुरा। अनि त्यस अनुसार आधिकारिक तोक अनुसार चाहिँ अप्रेल 13 तारिक गत महिना पहिलो वैशाख नेपाली नयाँ वर्षको सो अवसरमा भव्य कार्यक्रमसहित यहाँलाई नागरिक अभिनन्दनसहित यो सम्मान जनाउने निर्धारण थियो। तर अब यहाँहरूलाई सबैलाई याद छ, यो पेन्डामिकको बारेमा धेर भन्नु परेन, हामीले भोगिराखेका छौँ। र यो घरेलु रूपले पनि यहाँलाई सम्मान जनाउनको निम्ति हामी आउन सक्यौँ। यहाँले हामीलाई स्वागत गर्नुभयो, धन्यवाद छ। अब हामी सोझै कार्यक्रमभित्र जान्छौँ। विशेष गरिकन यहाँ जो जो प्रतिनिधित्व गरेर आउनुभएको छ, यहाँहरूलाई हामी हाम्रो पक्षबाट हामी पनि स्वागत जनाउँछौँ। विद्वतजनहरू हुनुहुन्छ, लोक सङ्गीत खोज र धेरैवटा विषयमा आफ्नो चिनारी र परिचय बनाइसकेका व्यक्तित्वहरू हुनुहुन्छ। परिवारमा विशेष गरिकन विगत वर्षमा हामी आउँदा हुँदी पनि यहाँ म्यामले हामीलाई धेरै स्वागत गर्नुभएको थियो, खानापिनाहरू खिलाउनु भएको थियो। सर त्यति बेला तन्दुरुस्त नै हुनुहुन्थ्यो। हामीले उहाँसँग धेरै बातचित गर्न पायौँ। म्यामलाई पनि या श्रीमती अमित लेप्चाजीलाई पनि हामी स्वागत जनाउँछौँ। अनि जसरी भित्र हुनुहुन्छ हिल्डामित लेप्चा गुरुमा, उहाँ पनि एकजना सङ्गीतज्ञ, उहाँ पनि पुरस्कृत सम्मानित व्यक्तित्व, उहाँलाई पनि हामी स्वागत जनाउँछौँ। अनि यसरी नै हामी स्वागत जनाउँछौँ विशेष गरिकन जिटिए प्रशासनिक पक्षबाट माननीय सदस्य श्रीमान सञ्चमान लिम्बूजीले अहिले प्रतिनिधित्व गरेर सरलाई एउटा शिर उठाउनका निम्ति, सरलाई एउटा पक्कै सम्मान जनाउनको निम्ति सम्पूर्ण आधिकारिक पक्षबाट हुनुहुन्छ। यहाँ यो सूचना अनि सांस्कृतिक विभागबाट यसलाई विशेष गरिकन आर्बिट्रेट गर्नको निम्ति, उहाँलाई नेतृत्व दिनको निम्ति सधैँ अग्रिम पङ्क्तिमा बसेर खटिरहने हाम्रा सहनिर्देशक माननीय बीके घिसिङजी हामीसँग हुनुहुन्छ। उहाँलाई पनि हामी स्वागत जनाउँछौँ। अनि हाम्रा कर्मचारीहरू यहाँलाई अघि नै परिचय यहाँले दिइसक्नुभयो। अब
क्षेत्रीय प्रशासनद्वारा प्रदान गरिने यो सबैभन्दा सर्वोच्च पुरस्कारले उहाँ सम्मानित हुनुभएको अलङ्कृत व्यक्तित्व उहाँको वासस्थानमा आएका छौँ। उहाँलाई आजको यस पुरस्कारद्वारा उहाँलाई विभूषित गर्नको निम्ति, उहाँलाई अलङ्कृत गर्नको निम्ति र हामी समक्ष आजको कार्यक्रममा आफ्नो बहुमूल्य उपस्थिति, यहाँ अति नै व्यस्त व्यक्ति हुँदाहुँदै पनि हिजो मात्र मैले यहाँलाई भने सर पनि आइदिनुपर्छ आजको कार्यक्रममा, तपाईँ आइदिनु, तपाईँकै बाहुलीबाट यो दिनुभयो। अझै उहाँले एकै वचनमा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आफू व्यस्त रहँदा रहँदै पनि आज तपाईँ हामी समक्ष आइसक्नुभएका उत्तराखण्ड क्षेत्रीय प्रशासनका बोर्ड अफ एडमिनिस्ट्रेटरका माननीय सदस्य श्री सञ्चवीर सुब्बा, यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। आजको कार्यक्रममा आइदिनु भयो, स्वागत पनि गर्छौँ। साथै सम्पूर्ण परिवारका डाक्टर सोनाम छिरिङ लेप्चाका जति पनि परिवारका सदस्यहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई नै मेरो अभिवादन। सूचना अनि संस्कृति विभागबाट आउनुभएका मेरा सहकर्मी सबैलाई मेरो अभिवादन। प्रेस मिडियाबाट आउनुभएका यहाँ सबैलाई पनि मेरो अभिवादन जनाउँदै र विशेष यो कार्यक्रम हामीले यहाँ किन राख्नु पर्यो भन्ने कुरा त यहाँले जानिहाल्नुभयो। र अहिलेको वैश्विक महामारीको कारणले गर्दा सरकारको नियम छ, नियमअनुसार हामीले सोचेको थियौँ, यो जुन तपाईँको यो एवार्ड छ, जुन यो लाइफ टाइम एचिभमेन्ट एवार्डले जसले चाहिँ हामीले जुन पुरस्कारद्वारा उहाँलाई हामीले अलङ्कृत गरिरहेका छौँ, यसको घोषणा गत वर्षको 27 डिसेम्बरको दिन गिरी जयन्तीको सुअवसरमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सम्माननीय अध्यक्ष महोदयले घोषणा गर्नुभएको थियो र यो पुरस्कार हामीले यस वर्षको पहिलो वैशाखमा दिने मोटामोटी तय गरेका थियौँ। एउटा भव्य कार्यक्रममा उहाँले अघि भनिहाल्नुभयो, यो एउटा भव्य कार्यक्रम बीच उहाँलाई हामीले सम्मान गर्ने हामीले सोचेका थियौँ। उहाँ मात्रै नभएर यस पुरस्कृत व्यक्तित्व अन्य अरू पनि थिए पाँचजना, जस्तै गिरी पुरस्कारद्वारा सम्मानित हाम्रा खगेन्द्र शमशेर दीक्षित बिजनबारीका हुनुहुन्थ्यो उहाँ। त्यसरी नै शिवकुमार राई पुरस्कारद्वारा सम्मानित यहीँ तपाईँहरूकै नजिकै हुनुहुन्छ बमबस्तीकै हाम्रो प्रदीप साहित्यकार, वरिष्ठ साहित्यकार प्रदीप गुरुङजी, सङ्गीतमा अरुणा लामा पुरस्कारद्वारा पुरस्कृत हुनुभएकी हाम्रो गायिका दिदी दावा ग्याल्मो, अनि छुजाङ डुक्पा पुरस्कारले सम्मानित हुनुभएका हाम्रा स्रष्टा भाइ, उदयमान गायक अजनिस राई, उहाँलाई हामीले सम्मान गर्ने सोचेका थियौँ। तर यसैबिच यो वैश्विक महामारीको कारणले गर्दा सरकारी निर्देशअनुसार यो ठुलो कार्यक्रम गर्नु हामीले नसक्ने भयौँ। र यो विषयलाई हामीले राख्दै गयौँ, राख्दै गएर कहिले गर्ने, यो कार्यक्रम कहिले तय गर्ने भनेर भन्दा भन्दै यो झन् वैश्विक महामारीको चपेटमा झन् बेसी हामी पर्न गयौँ। र गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सम्माननीय अध्यक्ष महोदयसित सरसल्लाह गरेर गत भानु जयन्तीको दिन उहाँले एउटा एनाउन्समेन्ट गर्नुभयो कि यो पुरस्कार जति पनि छ, जो हामीले दिँदैछौँ जिटिएबाट, उहाँ चाहिँ सम्मानित व्यक्तित्वहरूको घर घरमै गएर उहाँलाई हामीले यो सम्मान प्रदान गर्नुपर्छ भन्ने जुन यो निर्कोल आयो, जुन हामीलाई आदेश आयो र त्यसलाई त्यसै अनुरूप हामी आज तपाईँहरूको वासस्थानमा आएका छौँ। डाक्टर सोनाम छिरिङ लेप्चा जो पद्मश्री, उहाँलाई हामीले सम्मान गर्ने यो हाम्रो एउटा सौभाग्य पनि हो। आज तपाईँहरूको गाउँमा हामी यसरी आयौँ, तपाईँसित भेटघाट भयो, उहाँलाई सम्मान गर्ने। र अब धेरै लामो कुरा त अघि यहाँले छोटकरीमा सबै कुरा बताइहाल्नुभयो र यो एवार्डबारे पछाडि हामी भन्दै जान्छौँ तपाईँहरूलाई। र सबैलाई नै आजको यो छोटो जुन सानो एउटा कार्यक्रम छ, विशेष गरेर म घर परिवारलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँले यति राम्रो प्रकारले आयोजन गर्नुभएछ, खट्नुभयो तपाईँहरू, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिन्छु।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, सूचना एवं सांस्कृतिक विभाग, दार्जिलिङ। सम्मान पत्र। पूर्वोत्तर हिमाली क्षेत्रमा रहेका आदिम लेप्चा जनजातिको लोकगीत, संगीत, भाषा, संस्कृति अनि नेपाली जातिको लोककला विषय अपूर्व अनुसन्धानात्मक आदरणीय कार्य गरेबापत मूर्धन्य लोकविद् डाक्टर सोनाम छिरिङ लेप्चालाई ससम्मान जीवन पूर्णकालीन उपलब्धि पुरस्कार 2019ले अलङ्कृत गरिन्छ। सही अनित थापा, अध्यक्ष, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन। सही सुरेन्द्र गुप्त, आइएएस, प्रमुख सचिव, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन। सही पीडी प्रधान, आइएएस, सचिव, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन।
यहाँहरूले सानो थपडी मारिदिनु होला।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, सूचना एवं सांस्कृतिक विभागको तत्वावधानमा आयोजित जीवन पूर्णकालीन उपलब्धि पुरस्कार 2019 अलङ्करण समारोह स्मृति चिन्ह दिनाङ्क 13 अप्रेल 2020 तदनुसार पहिलो वैशाख विक्रम सम्वत 2077, स्थान दार्जिलिङ।
धन्यवाद। यो पुरस्कारसँग जडित उहाँको शिर शोभा हो टोपी, जो हामी भित्र सरको बाहुलीबाट सरलाई पहिराउनेछौँ। सायदै अघि भनियो, यो एउटा ठुलो उचाइ हो। यो उचाइ भनेको अर्थ होइन, द्रव्य होइन यो भित्र भएको, तर यो भित्र भएको चाहिँ सबैभन्दा ठुलो चाहिँ सम्मान हो। सायदै भारतीय गोर्खाहरूले आफ्ना प्रतिभाहरूलाई पुरस्कार दिएको, जीवन उपलब्धि पुरस्कार दिएको चाहिँ यो एउटा रेकर्ड तोड कार्य होला। यस कारणले गर्दा सरलाई आज हामीले जुन उपलब्धि पुरस्कार दिँदैछौँ, यसमा चाहिँ अर्थ पनि जडित छ र अर्थ चाहिँ आज एकमुष्ट राशि उहाँलाई 2 लाख रुपियाँ चाहिँ चेकको रूपमा हामी हस्तान्तर गर्छौँ, जसको निम्ति सरहरूलाई हामी आग्रह गर्छौँ, भित्र गएर हामी सरलाई क्रमशः दिनेछौँ।
यो जीवन पूर्णकालीन पुरस्कारको भागीदार बन्नुभएकोमा उहाँ अनि उहाँको श्रीमती अनि उहाँको परिवारलाई गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट हामी बधाई टक्राउँछौँ। र यो सम्मान पाउने योग्यको व्यक्ति उहाँ हुनुहुन्थ्यो, हुनुहुन्छ। अनि उहाँले जुन बाटो देखाएर जानुभयो, जुन बाटोमा हामी उभिरहेका छौँ र जुन उपलब्धि उहाँले पाउनुभयो, उहाँले धेरै सङ्घर्ष गरे बापत उहाँले धेरै उपलब्धिहरू पाउनुभयो। त्यसमध्ये यो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले यो एउटा पुरस्कार दिने इच्छा राख्यो। अनि त्यो दिन अघि नै बताइसक्यो, भव्यता स्वरूप त्यो दिन हेर्ने हाम्रो इच्छा हुँदा पनि समय र परिस्थितिले गर्दा आज हामीलाई यो सानो कार्यक्रममा सीमित गरायो। र सानो कार्यक्रममा हामीलाई सीमित गराए तापनि हामीले जुन प्रोत्साहन, सम्मान र उहाँले हाम्रो समाजलाई, नेपाली समाजलाई, लेप्चा समाजलाई जुन then दिनुभएको छ, त्यसको कदर गर्ने, सम्झना गर्ने हामीले यो मौका पायौँ अनि यसको हामी एउटा गवाही बन्न पायौँ। यसको निम्ति ईश्वरलाई हामी धन्यवाद दिन्छौँ। अनि हामी उपस्थितहरूले उहाँले गरेको कामबाट, उहाँले गर्नुभएको देनहरूबाट, जो बहुप्रतिभाशाली व्यक्ति हुनुहुन्छ, उहाँबाट हाम्रो समाजले, हाम्रो आउँदो पिँढीले शिक्षा लिनुपर्छ र त्यो उहाँले हिँड्नुभएको बाटोलाई हामीले हिँड्नुपर्छ र हाम्रो संस्कृति, हाम्रो समाज, कलालाई, साहित्यलाई अझ दरिलो बनाउने काम उहाँसँगै हामीले पनि गर्नुपर्छ भन्ने यो आजको कार्यक्रमले पनि एउटा सन्देश बोक्छ। अनि उहाँको यो लामो जीवनबाट जुन समाजलाई then दिनुभयो, त्यसले पनि त्यही एउटा ठुलो सन्देश बोक्छ र उहाँले आफ्नो कामबाट दिनुभएको सन्देशलाई हामीले सिरोपर गरेर हाम्रो पिँढीले, हामीले यसलाई जीवनमा लिनुपर्छ भन्ने तपाईँहरू सबै अनि हामी सबैलाई सन्देश जान्छ। र अन्तमा फेरि विभागलाई, परिवार पक्षलाई, गाउँले पक्षलाई धन्यवाद टक्राउँदै विशेष सोनाम छिरिङ लेप्चाज्यू अनि उहाँको परिवारलाई बधाई टक्राउँदै यो मेरो छोटो सन्देश यहीँ अन्त गर्दछु। धन्यवाद।
सबैलाई हामी सोनाम छिरिङ, पद्मश्री सोनाम छिरिङ लेप्चाको हामी परिवार तर्फबाट सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। हामी हार्दिक हृदयबाट तपाईँलाई धन्यवाद दिन चाहन्छौँ, किनकि आज यसरी हुन त यो प्रोग्राम आज सुन्यौँ कि अप्रिलमै यो महिना सुरु पहिल्यै यसको निर्धारित थियो र पनि बिचको यो कोभिड-19 को समस्याको कारण आज तपाईँहरू दुःख, यति कष्ट, यस्तो बर्खाको टाइममा बाटोघाटो राम्रो छैन र पनि तपाईँहरूले आफ्नो दुःख गरेर यो जिटिएको तर्फबाट जुन चाहिँ हामीलाई लाइफ टाइम एचिभमेन्ट एवार्ड तपाईँले लिएर बाबाको बेडमै, उसको पलङमै तपाईँले लिएर राख्नुभयो, यसको लागि तपाईँलाई हामी सम्पूर्ण परिवारको तर्फबाट धन्यवाद दिन चाहन्छु। यो जुन चाहिँ एवार्ड उहाँले तपाईँले दिनुभयो, यो एवार्ड तपाईँले सहस्त्र आफ्नो आत्माले सरकारको तर्फबाट, जिटिएको तर्फबाट जो दिनुभयो, यसको लागि हामी सबै धन्यवाद दिन्छौँ। उहाँले सोनाम छिरिङ लेप्चा, उहाँको जन्म 1928 सालमा हुनुभएको थियो। उहाँको पिताजी स्वर्गीय निम्जे छिरिङ लेप्चा, उहाँको आमाको नाम छ नेर्मु लेप्चा। उहाँकै माइला पुत्र उहाँ हुनुहुन्छ। उहाँको जीवनको विषयवस्तुमा हामी भन्दै जाँदाखेरि धेरै लामो छ। घरको भार, शिरोभार उहाँको काँधमा लिएर बसेको थियो। उहाँ ब्रिटिस आर्मीमा पनि सर्भिस गर्नुभयो। उहाँले वेस्ट बेङ्गल पुलिसमा पनि गर्नुभयो। उहाँले इन्डस्ट्रियलमा लुगा छपाई पनि उहाँले काम गर्नुभयो। उहाँले फोक इन्टरटेनमेन्ट युनिट, लोक सङ्गीत, लोक मनोरञ्जन शाखामा पनि 28 साल सर्भिस गर्नुभयो। सँगसँगै उहाँले आफ्नो जाति यस पहाडी समाजको पहाडीका जति पनि हाम्रो समस्या समाज छन् उनीहरूको भलाइको लागि, विशेष गरी संस्कार संस्कृतिको लागि उहाँले जो काम गर्नुभयो वो महान छ। उहाँ भन्नुहुन्छ सदैव कि संस्कार संस्कृति भाषा यो हाम्रो आमा हो। हामी संसार जत्तिकै आकाशमा हामी उडे तापनि यो संस्कृत संस्कृति संस्कार यो हाम्रो धरती हो। हामी जत्तिकै आकाशमा उडे पनि हामी धरतीमा हामी झर्नुपर्छ। यो उहाँको सदैव उहाँको वचन थियो र हामीले आफ्नो संस्कार संस्कृति रीतिरिवाज र भाषालाई चाहिँ पक्रेर लिएर जानुपर्छ। यसैमा हाम्रो पहिचान छ, यसैमा हाम्रो सभ्यता छ। संसार जहीँ पनि गओस् यो सभ्यतामा हामी उडेर आउनु झर्नै पर्छ। त्यसले गर्दा हामीले जबसम्म आफ्नो संस्कार संस्कृति रीतिरिवाज भाषालाई हामी पक्रेर जाँदैनौँ तबसम्म कुनै पनि जातिको, कुनै पनि देश अथवा कुनै विश्वको पनि कभी कल्याण हुन सक्दैन भनेर जो उहाँको जो भावना अनि उहाँले त्यो सम्झाउनुहुन्छ। त्यसै कारण होला सायद आज यो पहाडको हर जातिको भाषा संस्कार संस्कृति यो सबै उहाँले समेटेर लिएर जानुभयो। उहाँकै कारणले आज उहाँले संसार, आज भारतवर्षले पनि उहाँले पहिचान दिनुभयो। भारतवर्षले पनि सर्वप्रथम हाम्रो लेप्चा संस्कारले मायल कोहोम सर्वप्रथम उहाँको एवार्ड हो। त्यसको बादमा, उसको बादमा सङ्गीत सम्मान 1996 मा हो। उसको बाद यो पद्मश्री 2007 मा, उसको बादमा बङ्गविभूषण 2012 मा, अनि आजको दिन जुन चाहिँ जिटिएको तर्फबाट आज जुन चाहिँ यो लाइफटाइम एचिभमेन्ट अवार्ड उहाँको यो ठुल्ठुलो एवार्ड पाउनुभयो, यसको लागि हामी सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। किनकि यो एउटा एवार्डको सँगसँगै एउटा प्रेरणा हो। यो प्रेरणाले सिर्फ उहाँ एक व्यक्तिगत मात्र होइन, यो प्रेरणा हामी समस्त संसार, यो समस्त हामी पहाडमा बसेको जातिलाई एउटा प्रेरणा दिन्छ। हामीले आफ्नो भाषा, संस्कार, संस्कृति, रीतिरिवाजलाई पक्रेर लिएर गएछ भने यस किसिमको सम्मान, यस प्रकारको सम्मान चाहिँ हामीले पाउन सक्छौँ भन्ने यो एउटा प्रेरणा पनि हो। र त्यसले गर्दाखेरि आज तपाईँले जुन चाहिँ जिटिएको तर्फबाट, सरकारको तर्फबाट जुन चाहिँ एवार्ड तपाईँले दिनुभयो, लाइफटाइम एचिभमेन्ट दिनुभयो, यसको लागि हामी सम्पूर्ण परिवारको तर्फबाट सबैलाई धन्यवाद दिन चाहन्छु। अनि तपाईँले जति पनि जिटिएको तर्फबाट आउनुभयो, अनि डिस्ट्रिक्ट कल्चरलबाट आउनुभयो, जति पनि मेम्बर्सहरू आउनुभयो, सबैलाई हामी धन्यवाद दिन्छौँ। सँगसँगै यहाँ हाम्रो जति पनि सेजुमको प्रेसिडेन्टहरू छ, हाम्रो समितिका जति प्रेसिडेन्ट्सहरू छ, सेक्रेटरी छ, अध्यक्ष छ, हाम्रो ट्रेजरर अनि जति मेम्बर्सहरू आउनुभयो, सबैलाई हामी आज घर परिवारको तर्फबाट धन्यवाद दिन चाहन्छु। आजको यो लाइफटाइम एचिभमेन्टको तर्फबाट तपाईँले आफ्नो कष्टलाई भुलेर, आफ्नो दुःखलाई भुलेर पनि आज उपस्थित भइदिनु भयो। यसको लागि सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। Thank you.
अघिबाटै 2019 साललाई जब यहाँको नाम दोस्रो शिवकुमार राई स्मृति पुरस्कार, जो पहिलो चाहिँ हामीले आधिकारिक रूपले घोषणा भए पश्चात लब्ध प्रतिष्ठित साहित्यकार कृष्णसिंह मोक्तानजीलाई हामीले अलङ्कृत गरेका थियौँ र लगत्तै एउटा स्वतन्त्र ज्युरीले सरको नाम चयन गरे पश्चात यहाँको साहित्यप्रतिको योगदान अथक आख्यान कर्मीको रूपमा, रचनाकारको रूपमा र अब यो दोस्रो पुरस्कारको भागीदार यहाँ हुँदाहुँदै पनि अलिकति यो पेन्डामिकको बारेमा हामीले यहाँलाई भन्नु नै कर लाग्यो, किनकि यहाँलाई जो प्रदान गरिँदैछ यो सरसामग्रीहरू, सम्मानका सरसामग्रीहरू, यसमा हामीले 13 अप्रेल 2020 साल लेखेका छौँ। तदनुसार नेपाली वर्ष पहिलो वैशाख 2077 तदनुसार हामीले यसरी लेखेका छौँ, किनकि यो अघिबाटै निर्धारित एउटा समारोह, भव्य समारोहमा यहाँलाई नागरिक अभिनन्दनसहित यो दिने जिटिए सूचना अनि सांस्कृतिक विभागको यो आधिकारिक निधो थियो। तर अब यो पेन्डामिकले यसरी कार्यक्रमहरू हरेक विश्वभरि नै यी कार्यक्रमहरू, हजुर बस्नुहोस् सर, यसरी टरेर त गएको होइन, तर केही स्थगित भइराखेको। अनि यस्तै क्रममा अहिलेको सरकारको नीति नियम र जो यो विशेष गरी कोरोना भाइरसको प्रिभेन्सन विषय लिएर जुन जुन स्वास्थ्यवर्धक कुराहरू घोषणा गरिएको छ, त्यसलाई शिरोधार्य गर्दै हामी यसरी घरेलु रूपले डिस्टेन्स सबै मेन्टेन गरेर यहाँ उपस्थित हुन सकेको छौँ। विशेष हामी अलिकति ढिल्यायौँ आज, त्यसको निम्ति पनि हामी विभागको पक्षबाट सरलाई हामी क्षमा याचना चाहन्छौँ। आज हामीसँग विशेष गरिकन यहाँको सम्मानको निम्ति हामी थोरै भए पनि यो सम्पूर्ण यहाँको पाठकको, यहाँको साथीभाइको, यहाँको साहित्यिक एउटा ठुलो समूहकै सम्मान अनि जीटीएबाट आधिकारिक रूपले नै आजको कार्यक्रमलाई हामीले यहाँको सम्मानको निम्ति एउटा तोकौँ र एउटा स्मरणीय क्षण बनाऊँ भन्ने कारणले गर्दाखेरि आज हामीसँग विशेष गरिकन सम्माननीय सदस्य श्रीमान सञ्चमान लिम्बूजी हामीसँग यहाँनिर हुनुहुन्छ। जीटीए प्रशासनिक पार्षदका सदस्य यहाँको सम्मानमै उपस्थित हुनुभएको छ। यहाँले बहुमूल्य समय दिएर यसरी नै हामीसँग विभागीय पक्षबाट सम्पूर्ण रूपले प्रतिनिधित्व गर्दै हाम्रा सहनिर्देशक श्रीमान भानुकान्त घिसिङजी पनि यहाँ हुनुहुन्छ। र अब हामी यो जो पुरस्कार अघिबाट यहाँको नाममा घोषित भइसकेको थियो, यो पुरस्कारले हामी एकदमै यहाँलाई अलङ्कृत गरेको, मनैले, हार्दिकताले अनि बधाई र शुभकामना सहित अलङ्कृत गरेको हामी महसुस गरिराखेका छौँ। र प्रथम हामी सरलाई यो खदा अर्पण गर्छौँ।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, सूचना एवं सांस्कृतिक विभाग, दार्जिलिङ। सम्मान पत्र। नेपाली भाषा, साहित्य तथा आख्यान विधाप्रति निष्ठापूर्वक दिनुभएको अमूल्य योगदानको कदर गर्दै प्रतिष्ठित कथाकार श्रीमान प्रदीप गुरुङलाई ससम्मान शिवकुमार राई स्मृति पुरस्कार 2019ले अलङ्कृत गरिन्छ। सही अनित थापा, अध्यक्ष, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन। सही सुरेन्द्र गुप्ता, आइएएस, प्रमुख सचिव, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन। सही पीडी प्रधान, आइएएस, सचिव, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, सूचना एवं सांस्कृतिक विभागको तत्वावधानमा आयोजित शिवकुमार राई स्मृति पुरस्कार 2019 अलङ्करण समारोह स्मृति चिन्ह दिनाङ्क 13 अप्रेल 2020, तदनुसार 1 वैशाख विक्रम सम्वत 2077, स्थान दार्जिलिङ।
यो अलङ्कृत हुने क्रममा यो एकमुष्ट राशि ससम्मान नागरिक अभिनन्दन सहित नै सोचौँ हामीले। आज पेन्डामिकले गर्दाखेरि मात्र हो, नत्र भने यो कार्यक्रम भव्य रूपमा हुने थियो। उसै पनि यो जो पुरस्कार छ, यो पुरस्कारसँग एउटा शिखर पुरुषको नाम जोडिएको छ, त्यो हो स्वर्गीय शिवकुमार राई, जो लेबर मिनिस्टर पनि हुनुहुन्थ्यो फर्स्ट, अनि उहाँ अल इन्डिया रेडियोका भनौँ भने नेपाली पक्षबाट प्रथम डिरेक्टर जस्तो भएर पनि उहाँले काम गर्नुभयो। यो बारेमा सर आफैका एक अभिभावक जस्तो, उत्प्रेरक जस्तो व्यक्तित्व शिवकुमार राई सरले हामीलाई भनिसक्नुभएको छ। उहाँको नाममा सम्मानित हुन पाउँदा सर अति नै खुसी हुनुहुन्थ्यो पहिला। र यो शिवकुमार राई अवार्डको एउटा ठोस रूप यो एकमुष्ट राशि 1 लाख रुपियाँ सरलाई हामी हस्तान्तर गरिरहेछौँ अथवा अलङ्कृत गरिरहेछौँ। सम्माननीय सदस्य सुभाष सर र बालु। यस क्रममा जहिले पनि पुरस्कृत व्यक्तिबाट दुई शब्द हामीले आज त्यही 13 अप्रेलको दिन अथवा पहिलो वैशाखको दिन हुँदो सरले त्यहाँ मञ्चबाटै सम्बोधन गर्नुहुन्थ्यो सबैलाई, आएको उपस्थितिलाई। र आज पनि सरबाट हामी दुई शब्द चाहँदै कार्यक्रमलाई हामी एकछिनमा बिट मार्नेछौँ। पहिला सरको दुई शब्द हामी।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले म जस्तो एउटा अदनालाई पनि यति महत्त्वपूर्ण स्थान दिएर सम्मान जनाउनु भएकोमा म गर्वबोध गर्दछु। हुन त कोभिड-19ले सम्पूर्ण विश्व नै एक किसिमको कोहरामा परेको जस्तो, कोहरा त 13 दिनको होला, तर अहिले एक दिन बढाएर 14 दिन पार्यो। यो कोभिड-19ले यो विश्वलाई नै एउटा कोहरामा हालेको जस्तो छ। यसमा धेरै छेकथुन छ। त्यो हाम्रै सुरक्षाको निम्ति हो र त्यही कुरोलाई ध्यान राखेर तपाईँहरूले यहाँ आएर मलाई जुन यो पुरस्कार प्रदान गर्ने प्रक्रियालाई सम्पन्न गर्नुभयो, त्यो अत्यन्त मेरो लागि मेरो जीवनको व्यक्तिगत पाटामै एउटा ऐतिहासिक अंश हो। त्यसलाई म त्यसो भनेर मान्दछु। विशेष गरेर यो अहिले निष्क्रियताको एक किसिमको संसारभरि नैराश्य भरिएको, निराशाले भरिएको, मानिसहरूमा एक किसिमको जीवनप्रतिको निराशावादी दृष्टिकोण टड्कारो हुँदै गएको स्थितिमा आज तपाईँहरू यहाँ आएर तपाईँहरूको गौरवमय उपस्थितिले कता कता म भित्र सुस्ताउन लागेको, निराशाले सुस्ताउन लागेको मेरो लेखनको झारमा पानी छम्किने काम गरे जस्तो लाग्यो। त्यसको लागि म धेरै अनुग्रहित छु र विशेष गरेर तपाईँहरूले मलाई यस पुरस्कारको लागि योग्यको सम्झिनुभयो। त्यो नै मेरो लागि चाहिँ यो सबैभन्दा त्यो सम्झना नै मेरो लागि अझ ठुलो पुरस्कार हो। त्यसो भनेर म यसलाई मन्तव्य व्यक्त गर्दछु। र यति बर्खाको समयमा बाटोघाटोको असुविधा हुँदाहुँदै पनि ती प्रतिकूलताहरूलाई सामना गर्दै तपाईँहरू आइदिनु भयो, त्यो नै तपाईँहरूको एउटा ठुलो म प्रतिको हार्दिकता हो र यो तपाईँहरूले म प्रति जनाउनु भएको हार्दिकताप्रति साथसाथै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले मलाई सम्मानित गरेर एउटा म भित्र सुस्ताउन आँटेको मान्छेलाई ऊर्जा भर्ने जुन काम गर्नुभएको छ, त्यसको निम्ति गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सम्पूर्ण पदाधिकारीहरू, सम्बन्धित व्यक्तिहरू, सम्बन्धित अधिकृतहरूप्रति म धेरै धेरै अनुग्रहित छु भन्दै मेरो यो छोटो भनाइलाई यहाँ शेष गर्दछु। धन्यवाद।
यस्तै कार्यक्रमहरू, यस्तै मिठो कार्यक्रमहरूले, यस्तै सोचपूर्ण कार्यक्रमहरूले, यस्तै राम्रो विषयहरूले हामीलाई फेरि जोड्नेछ। फेरि यो आशा गर्दै हामी आजको कार्यक्रम यतिमै समाप्त गर्छौँ। धन्यवाद।